बाँचिदिए हुन्थ्यो, अझै केही वर्ष बाँचिदिए हुन्थ्यो। योभन्दा अर्को विकल्प हामीसँग रहँदैन। सबै यसको हात भनेको कालको हातमा छ, हाम्रो हातमा छैन। कसले कति आयु लिएर आएको छ, कसले कहिलेसम्म बस्नुपर्ने हो, यो धरतीलाई कहिलेसम्म रुङ्नुपर्ने हो, यो हाम्रो हातमा छैन, हाम्रो बसको कुरा होइन यो। त्यसैले यो गजेन्द्र उपाख्यानको माध्यमद्वारा पनि हाम्रै जीवनको एउटा जीवन दर्शनलाई यसले दर्शाएको छ यो कथाले, गजेन्द्र उपाख्यानको कथाले। पुनः अष्टम स्कन्धकै प्रसङ्गमा देवासुर सङ्ग्रामको कथा छ, देवता अनि असुरहरूले समुद्र मन्थन गरेको कथा छ। वासुकी नागलाई ल्याएर मन्दराचल पर्वतलाई बीचमा राखेर समुद्र मन्थन गरे, जसबाट अनेक प्रकारका 14 रत्नहरू प्राकट्य भएको कथा छ भने कालकूट विषको उत्पत्ति भएको कथा, कालकूट विषलाई भगवान शिवले शमन गरेर सबै सबै धरती लोकका प्राणीको रक्षा गरेको कथा वर्णन गरिएको छ। बोलो कैलाशवासी शिव शङ्कर महादेवको। पुनः जब दैवासुर सङ्ग्राम हुन्छ, सबै सबै देवताहरूले विजय प्राप्त गर्छन्। अन्त्यमा असुरहरूले गुरु शुक्राचार्य आदिको ब्राह्मणको सहायता लिएर विश्वजित यज्ञ गर्छन्, जसबाट बलिको विजय प्राप्त हुन्छ। बलिले स्वर्गमाथि कब्जा गर्छन्। स्वर्गको राज्य कब्जा गरिसके पश्चात देवताहरूले भगवानको स्तुति गरे। भगवानले वचन दिनुभयो, जसअनुसार अदिति माताको गर्भबाट भगवान वामन आज प्राकट्य हुनुभएको छ धरतीमा। बोलो वामन देव भगवानको। वामन भनेको सानो पुड्केलाई वामन भन्छ हामी। वामन भगवान सानो एउटा पुड्के अवतारको रूपमा आउनुभएको छ यो धरतीमा। किन पुड्के भनेर आउनुभयो भन्दा बलिको दरबारमा जानु थियो भगवान्ले, अनि माग्नु थियो। साँच्चै भन्ने हो भने भगवान वामनको अवतार एउटा माग्नेको अवतार हो। र यसरी पुड्के भनेर किन आउनुभयो भन्दा माग्नु थियो भगवान्ले। कसैको अगाडि गएर माग्नु छ भने सानो भनेर माग्नुहोस् त्यहाँ। तपाईँ ठुलो भनेर माग्नुभयो भने कसैले दिनेवाला छैन केही चिज पनि। कसैसँग सहयोग माग्नु छ, सुरुमै गएर आफ्नो अभिमान देखाउनुहुन्छ तपाईँ। अब कसैसँग पैसा माग्न जानुभयो, 1-2 करोडको यदि गफ लगाउनु भयो अनि 1-2 हजार पैसा माग्नुभयो भने दिन मन लाग्दैन कसैलाई पनि। सानो भन्नुहोस्, मसँग केही पनि छैन, म दिनहीन छु, म गरिब छु भनेर सानो भन्नुहोस् अरे हरेक चिज माग्दाखेरि। त्यसैले भगवान वामनले यो ज्ञान हामीलाई दिनुभएको छ। भगवान वामन पनि एउटा पुड्के अवतारको रूपमा आउनुभयो, बलिको दरबारमा जानुभयो, बलिले यज्ञ गरिरहेका थिए। बलिलाई गएर 3 पाउ जमिन माग्नुभयो। म धेर चाहँदैन, किनकि धेर म किन मागौँ, मलाई अग्निहोत्र गर्न 3 पाउ जमिन भइपुग्छ, जति चाहिन्छ म त्यति माग्छु, म सन्तोकी ब्राह्मण हुँ, मलाई 3 पाउ जमिन देऊ तिमीले। बलिले भने, यस्तो एउटा चक्रवर्ती राजाको दरबारमा आएर तिमीले 3 पाउ जमिन मागिरहेका छौ, कमसेकम एउटा दुईटा गाउँ त माग, यति थोरै किन मागेको? भगवान्ले भन्नुभयो, यति नै चाहन्छु, दिनु छ देऊ, दिँदैनौ भने तिमी फर्किएर गई यहाँबाट। अब यहाँनिर भगवान्ले यसो भनिरहँदा बलिले अन्त्यमा सङ्कल्प गरे, अब 3 पाउ जमिनमा भगवान्ले एक पाउमा धरती, एक पाउमा अन्य तमाम लोकहरू, अर्को पाउ राख्ने कुनै ठाउँ नै भएन। बलिको शिरमा आफ्नो पाउ राखिदिनु भयो भगवान्ले र तेस्रो पाउ भगवान्ले राखेर तेस्रो पाउको पनि यहाँ निसाब गर्नुभयो। त्यसैले अब तेस्रो पाउ राख्ने क्रममा बलिले भनेका थिए अरे, अब देऊ शिर, मेरो शिरमा तिम्रो पाउ देऊ। अब तेस्रो पाउ भनेको हुनाले आज हामी देउसे भैलो खेल्ने क्रममा पनि देउसुरे देउसुरे भनेर भन्ने गर्छौँ। बलिले भगवान्सँग याचना गरेकै कारण शिरमा देऊ, अर्को पाउ कहाँ राख्यो? भगवान्ले भन्नुभयो शिरमा देऊ अर्को पाउ। उनले भनेका थिए अरे आज देउसिरे भएको छ, अपभ्रंश भएर र यसको चलन पनि यहीँबाट चलेको। र देउसे भैलोले भन्ने गर्छन्, बलि राजाले पठाएर आएका हामी, हामी त्यसै आएका होइनौँ, होइन? बडो मिठो भाका छ देउसे भाका, हाम्रो संस्कार, हाम्रो संस्कृति, अनि विशेष गरी हामी तिहारको समयमा अत्यन्तै रमाउने गर्छौँ। एउटा बत्तीको पर्व, एउटा तिहारको पर्व, बत्तीको उज्यालो सँगसँगै असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भनेर बत्ती नै बत्तीको पर्व अनि फुल फुलेको एउटा पर्व हामी मनाउने गर्छौँ। देउसे भैलोले वास्तवमा अत्यन्तै सुन्दर गीत गाएर हाम्रो संस्कारलाई झल्किने, हाम्रो संस्कृतिलाई पहिचान गराउने। अब आजको देउसी भैलो त आजका भाकाहरू हेर्ने हो भने आधुनिक बनिसकेका छन्।
कुनै त्यसमा संस्कारका कुराहरू छैन, परिमार्जित भएर आएको छ, देउसी पनि आधुनिक बनेको छ। तर जुन एउटा त्यो पुरानो एउटा परम्परागत हाम्रो देउसी थियो, वास्तवमा नै हाम्रो मनलाई सुन्नेवाला थियो, हाम्रो हृदयलाई सुन्नेवाला थियो। ती देउसे भैलेहरू घरमा आइरहँदा, ती देउसीका भाकाहरू ती भट्ट्याइरहँदा, अनि हाम्रो घर हरियो गोबरले लिपिरहँदा, जब भैलिनीहरू आएर ती भैलोका अनेक भाकाहरू गाइरहँदा अत्यन्तै दुःखमा डुबेको एउटा व्यक्तिले पनि त्यो दुःखलाई बिर्सिने गर्थ्यो। अनि त्यो एउटा तिहारको त्यो रौनकमा, तिहारको एउटा उत्सवमा आफ्नो मनलाई उसले रमाउने गर्थ्यो। आनन्दको मानो एउटा सरोवरमा ऊ डुबुल्की मार्ने गर्थ्यो। त्यस्ता जीवन्त हाम्रा संस्कार थिए। अब आजका देउसी भाकाका ती भाकाहरू पनि परिवर्तन भएका छन्। र यस्तो देउसीको पनि बडो सुन्दर मार्मिक कथा छ भागवतको अष्टम स्कन्धमा बलिको प्रसङ्ग अन्तर्गत देवासुर सङ्ग्राम आदिका कथाहरू र अन्तिम अध्यायमा मत्स्य नारायण भगवानको कथालाई वर्णन गर्दै अष्टम स्कन्धलाई विराम गरिएको छ। सच्चिदानन्द भगवानको।